2 देखि 3 मिनट भन्नुभएको छ। कुरा कहाँबाट सुरु गरौँ? कुरा कहाँबाट सुरु गरौँ? नेपाली अनुहारका विदेशी दलालहरूले महाकाली बेचेको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट गरौँ? कुरा कहाँबाट सुरु गरौँ? नेपाल आमाको छातीमा विदेशीका छुरीहरू धस्ने एमसिसीका मतियारहरूबाट सुरु गरौँ कि कहाँबाट गरौँ? 2-3 मिनटमा कुरा कहाँबाट सुरु गरौँ? युवा नामका नेपाल आमालाई बेच्दा तिग्रा ठटाएर मासु भात खाने ती कुलङ्गार युवा नामका कपुतहरूको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट सुरु गरौँ? कुरा कहाँबाट सुरु गरौँ? कम्बोडियामा लगेर नेपालको रकम भित्राउने, त्यहाँ लगानी गर्ने, नेपालीहरूलाई सडकमा मरणासन्न अवस्थामा छोड्ने, इतिहासको कुसाइतमा साँझ पार्न लागिरहेका विदेशी दलालहरूको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट गरौँ? नेपालमा अहिले पनि सोझै सोझै आजको मितिमा यो प्रमाणित भएको छ कि खप्रा ओली नाम गरेको मान्छे, खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा दुई चार जना जति भेला भएका छन् तिनीहरूको मात्रै प्रधानमन्त्री हो। म प्रधानमन्त्री भएको भए म यो भन्थे कि जुनसुकै पार्टीको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै भेगको होस्, मेरा मान्छे यति मात्रै हुन् भनेर म चिनाउन चाहन्छु, दरबार मार्गमा आऊ, यो म भन्ने थिइनँ। देशैभरिका नागरिक मेरा हुन्, मेरो शक्ति यो हो म भन्ने थिएँ। खप्रा ओली, तपाईँको बुद्धि साँच्चै मूल्याङ्कन गर्न लायक छैन। आजदेखि तपाईँ त्यही दरबार मार्गका दुई चार भरियाहरूको मात्रै प्रधानमन्त्री हो, यो तपाईँ आफैले भन्नुभयो। तपाईँ नेपाल र नेपालीको प्रधानमन्त्री होइन। संसारको कुनै पनि देशमा सत्तामा रहेको बेलामा, सरकारमा रहेको बेलामा आफ्ना मान्छेहरूको भेला भनेर कुनै प्रधानमन्त्रीले गर्दैन। यो विश्वका लागि एउटा नराम्रो तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो। तपाईँको पक्षमा नेपाल र नेपालीहरू छैनन्। आदरणीय जनसमुदायहरू, हामी यो प्रसङ्गहरूमा बडा दिग्भ्रमित बन्छौँ। तपाईँलाई थाहा छ, केही समय अघि मात्रै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो। महालेखा परीक्षकले नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भनेर खर्चको विवरण दिएन भन्दै रुँदै रुँदै खाली ठाउँ छोडेर उहाँले आफ्नो प्रतिवेदन बुझाउनु भयो। हामीले उति बेलै भनेका थियौँ कि नेपालको कानुन उनीहरू मान्न बाध्य छैनन् भन्ने कुरो लेखिएको छ एमसिसीको कम्प्याक्टमा। हामी अन्तर्राष्ट्रिय कानुनको पनि कन्ट्र्याक्टको पनि आधिकारिक अनुवाद गर्ने मान्छेहरू हौँ। त्यति बेला ती कहाँ कहाँ के के जुम्रा लिखा भ्यागुत्तामा पिएचडी गर्ने मान्छेहरूले भनेको कुरा पत्याएर बसे। अहिले खाली ठाउँ राखेर महालेखा परीक्षकको प्रतिवेदन बुझाउनु पर्यो। हामीले उति बेला भनेको कुरा प्रमाणित भएको छ। अहिले यति बेला नेपालमा केही विदेशीहरू छापछाप्ती आइरहेका छन्। उनीहरूबाट प्रशंसा प्राप्त गर्नका लागि हामीले तपाईँको सुरक्षाको इन्तजाम गरिदिएका छौँ भनेर पुरस्कार प्राप्त गर्नका लागि राति 12 बजे प्रधानमन्त्री भएर पनि इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेट्ने केपी ओलीहरूले अहिले बिना कुनै कारण पक्राउ र धरपकड गर्न थालेका छन्। विशाल नेपालका लागि आवाज उठाइरहेका फणिन्द्र नेपालज्यू लगायतलाई पक्राउ गरिएको छ। दुर्गा प्रसाईज्यू अहिले भुइँ मान्छेको आवाज हुनुहुन्छ, जनताको आवाज हुनुहुन्छ। उहाँले गरी खाने मान्छेहरूका कुराहरू उठाउनु भएको छ। सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, मैले पटक पटक भन्ने गरेको छु, तपाईँ प्रहरी साथीहरूलाई 3 वर्षमा एक जोर जुत्ता।